इलेक्सन कमिसन नेपालको हामी वेबसाइटमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहीँबाट मतदाता परिचयपत्र, भोटर आइडी कार्ड चाहिँ रेजिस्ट्रेसन गर्न सक्छौँ सजिलैसँग। त्यसको लागि म हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउन जाँदैछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। Welcome to my channel. अब हजुरहरूलाई सम्पूर्ण जानकारी मैले दिने नै छु। सर्वप्रथम हामीले इलेक्सन कमिसन नेपालको वेबसाइटमा जान पर्ने हुन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। यो चाहिँ विकिपिडिया पनि हेर्न सक्छौँ हामीले है। अहिले चाहिँ हामी जान्छौँ वेबसाइटमा र हामीले यहाँ वेबसाइट खोल्ने बित्तिकै यसरी इन्टर वेबसाइट अथवा डेस्कटप साइटमा गएर पनि हेर्न सक्छौँ है त हामी। अनि यसरी चाहिँ हाम्रो इनरोलमेन्टको लागि भोटर रोल भनेको चाहिँ मतदाता नामावली अनि इलेक्सन रिजल्ट, ई बुलेटिन जम्मै हेर्न मिल्छ है। तर हामीलाई चाहिएको चाहिँ खालि एउटा अप्सन रहेको छ यहाँ फिचर, त्यो भनेको चाहिँ प्रि इनरोलमेन्ट भन्ने हुन्छ। मतदाता नामावली हेर्नुहुन्छ यहाँ भोटरको चाहिँ प्रि इनरोलमेन्ट भनेर हुन्छ भोटर आइडीको। त्यहीँ क्लिक गरेपछि नम्बर माग्छ हामीलाई। नम्बर चाहिँ आफ्नो 10 डिजिटको राख्नुपर्ने हुन्छ। हजुरहरूले एनडिसी एनसेल जुन राख्दा नि हुन्छ है त। अनि ओटिपी आउने गर्छ 4 डिजिटको, त्यो चाहिँ हजुरहरूले 4 डिजिटको ओटिपी मोबाइल नम्बरमा आएको हुन्छ सिममा, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। हजुरहरूलाई मैले देखाउने नै छु कसरी आउँछ भनेर ओटिपी हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब यहाँ 10 डिजिटको नम्बर राख्दैछु, राख्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मैले राखिसकेको छु। अब यहाँ चाहिँ मलाई ओटिपी आउने गर्छ। अब स्क्रिनमा चाहिँ देखाउँछ हेर्नु है त, ओटिपी आयो भनेर 4 डिजिटको। हजुरहरूलाई मैले राखेर पनि देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ मेसेज आइसकेको छ र चार डिजिटको 9500 भनेर 9500 राखेको छु मैले। हेर्न सक्नुहुन्छ ओटिपी राखिसकेपछि चाहिँ यहाँ हामीले इन्ट्रिजहरू केही पनि छैन, यहाँ डाटा अभाइलेबल भनेको छैन किनभने यहाँ राखेको पनि छैन हामीले। अब राख्न मिल्छ है त। नयाँ दर्तामा क्लिक गऱ्यो भने यो जम्मै इन्स्ट्रक्सन्सहरू हजुरहरूले पढ्नु होला। 1 2 3 4 नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ। र सुरु गर्नुहोस् स्टार्ट भनेपछि हामीले चाहिँ स्टार्ट गर्न सक्यौँ है त। अनि बन्द गर्नुहोस् भनेको क्लोज हामीले थाहा नै छ, नेपालीमा हो र युनिकोडमा गरिएको हुन्छ। हामीले नेपाली टाइप गर्न पर्ने हुन्छ, इङ्ग्लिसमा पनि टाइप गर्न पर्ने हुन्छ। अब हामीले फेरि राखौँ है त, तपाईँहरूलाई फेरि देखाउँछु मैले। यसरी राख्यौँ भने ओटिपी आउँछ है त। अब ओटिपी फेरि मैले राख्नेछु। अब चार डिजिट ओटिपी राखेपछि मैले चाहिँ हजुरहरूलाई यसरी मैले फेरि नयाँ ओटिपी आएको छ है। नयाँ दर्ता भनेर चाहिँ अब यहाँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि यसपछि यहाँ टिक लाएर सुरु गर्नुहोस् भनेपछि यसरी चाहिँ हाम्रो आउँछ है त। अनि हामीले चाहिँ आफ्नो प्रदेश छान्न पर्ने हुन्छ। सुरुमा कुन प्रदेशबाट हुनुहुन्छ, हजुरहरूको नागरिकता कुन प्रदेशबाट बनेको छ, नागरिकताको बेसमा बन्ने हो voter ID card, voting card, हाम्रो नेपालको voting card, voter ID card, मतदाता परिचय पत्र है। अनि त्यसपछि हामीले चाहिँ आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ। अनि जिल्लापछि गाउँपालिका, नगरपालिका र वडा, र त्यही अनुसारको वडा अनुसारको चाहिँ भोटिङ सेन्टर देखाउने गर्दछ यहाँ। यसरी अर्कोमा क्लिक गर्नुहोला, नेक्स्ट। त्यसपछि व्यक्तिगत विवरण, आफ्नो परिवारको नाम, आफ्नो फोन नम्बर, आफ्नो इमेल, ठेगाना, एभ्रिथिङ है, के के मागेको छ यहाँ। जुन एस्ट्रिक, रेड एस्ट्रिक साइन छ यहाँ कलरमा रेडमा देखाइएको छ एस्ट्रिक साइनलाई, त्यो चाहिँ हामीले कम्पलसरी भर्नुपर्छ है त। अनि यसरी नेपालीमा टाइप गर्नुपर्ने हुन्छ मोबाइलबाट हो भने, अनि किबोर्डबाट हो भने चाहिँ ल्यापटप अथवा कम्प्युटरबाट चाहिँ युनिकोड गरिएको हुन्छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर सजिलो चाहिँ ल्यापटप र कम्प्युटरबाट हुन्छ है त। अनि यसरी चाहिँ हामीले मोबाइलमा चाहिँ नेपालीमा गएर गऱ्यौँ भने इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसमा गर्न पऱ्यो है। यसरी मैले आफ्नो नाम राखेको छु, हेर्न सक्नुहुन्छ। र म हजुरहरूलाई देखाउनको लागि मात्रै है मैले यहाँ जेपिटी नै राखिदिन्छु आफ्नो यहाँ डिटेल्सहरू है। आफ्नो नाम चाहिँ आफ्नै राखिदिइहालेँ हजुरहरूलाई सजिलो होस् भनेर। र यहाँ चाहिँ म बाबुको आमाको चाहिँ जे राख्दा नि भयो है त। यसरी मैले राखिदिएको छु है, हेर्नु होला। हजुरहरूले यसरी नै नेपालीमा मोबाइलबाट गर्दै हुनुहुन्छ भने टाइप गर्न पर्ने हुन्छ है त यसरी। र नाम राख्नु होला, बिचको नाम भनेको मिडल नेम हो, छ भने राख्नु होला, जस्तो बहादुर, कुमार जे पनि हुनसक्छ नि बिचको नाम त प्राय बहादुर हुने गर्छ छोरा मान्छेको केसमा। अनि छोरी मान्छेको केसमा चाहिँ सायद कुमारी हुनसक्छ, छोरा मान्छेकोमा पनि कुमार हुनसक्छ बिचको नाम। यदि छैन भने ठिकै छ, थर राख्नु होला, नाम र थर यसरी राख्नु सक्नुहुन्छ कपी पेस्ट गरेर पनि है त। मोबाइलबाट अलिक गाह्रो हुन्छ टाइप गर्न पनि, बरु कपी पेस्ट गर्दा चाहिँ सबैहरूलाई सजिलो पर्छ, मोबाइलबाट होस् या ल्यापटप कम्प्युटरबाट होस्, यसरी कपी पेस्ट गर्न चाहिँ सजिलो हुन्छ है त। सबै फिल्ड चाहिँ भर्नुपर्ने हुन्छ, नभए त्यहाँ रेड कलरको देखाउने गर्छ, यहाँ बक्स रेड कलर देखाउँछ र तपाईँको अगाडि बढ्दैन है, त्यो मिस्टेक भयो भने पनि देखाउने गर्छ है। अनि हामीले यसरी नम्बर राखिसकेपछि नेक्स्ट पेजमा गयौँ हामी, 3 5 4 5वटा पेज हुन्छ। हामीले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु मैले सबै। स्थानीय ठेगाना, व्यक्तिगत विवरण, नागरिकताको विवरण, अपाङ्गता रहेको भए भन्ने छुट्टै छ अप्सन, अन्य भन्ने, सम्पर्क स्थान, अनि फेरि एकचोटि प्रिभ्यू गर्न पनि मिल्छ है त। त्यसलाई चाहिँ यहाँ नेपालीमा यसरी देखाइएको छ, नेपालीमा छ नै यो जम्मै। अनि हामीले चाहिँ यसरी आफ्नो प्रिभ्यू पनि गर्न पाइयो। जम्मै डिटेलहरू नागरिकताको, राष्ट्रिय परिचय पत्रको नम्बर, नागरिकताको नम्बर, प्रमाणपत्रको नम्बर, नागरिकता जारी भएको मिति, स्थान, यसरी हामीले जम्मै भरेपछि सजिलैसँग प्रिभ्यू गर्न सक्छौँ र सेभ गरेर सबमिट गर्न सक्छौँ है त।
मतदाता अद्यावधिक भनेको मतदातामा रहेको केही त्रुटि, भोटिङ कार्डमा रहेको केही त्रुटि अथवा ठाउँ चेन्ज गर्न पर्यो, बसाइसराई गरियो भने हजुरहरूलाई चाहिँ हजुरहरूको पहिले नै मतदाता परिचय पत्र, voting card, voter ID card बनिसकेको हुन्छ। खालि हजुरहरूलाई सच्याउनु पर्ने हुन्छ, त्रुटि सच्याउनु पर्ने हुन्छ, बसाइसराई गर्नुभएको हुन्छ हजुरहरूले, त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि मतदाता नामावली अद्यावधिकमा गएर आफ्नो मोबाइल नम्बर र पिन राखेर ओटिपी 4 डिजिटको राखिसकेपछि यसरी हजुरहरूको इन्टरफेस आउँछ। मतदाता नम्बर, नागरिकताको नम्बर र अथवा जन्ममिति राखेर हजुरहरूले चाहिँ सजिलैसँग आफ्नो त्यो मतदाता परिचय पत्र खोज्न सक्नुहुन्छ र त्यसलाई अपडेट गर्न सक्नुहुन्छ अनलाइनबाट है त। अब त्यसपछि हामीले आफ्नो मतदाता नामावलीको भोटिङ लिस्ट हेर्न सक्छौँ। आफ्नो भोटर लिस्टमा आफ्नो नाम छ कि छैन, आफ्नो नामावली मतदाता नामावलीमा दर्ता भइसकेपछि नयाँ दर्ता होस् कि अद्यावधिक होस्, सबै चेन्ज भइसकेपछि आफ्नो मतदाता नामावली हेर्नको लागि यसरी हामीले आफ्नो प्रदेश, जिल्ला, नगरपालिका, वडा हालिसकेर सबमिट गरिसकेपछि आफ्नो नाम हेर्न सकिन्छ लिस्टमा र आफ्नो मतदाता विवरण पनि क्लिक गर्यो भने देखाउने गर्छ। अब यसपछि हामीले जान्नेछौँ मतदाता नामावलीमा कसरी नाम दर्ता गर्ने, मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियाहरू। हजुरहरूलाई चाहिँ मैले मतदाता शिक्षा दिन जाँदैछु। यो चाहिँ निर्वाचन आयोग नेपालले चाहिँ अफिसियली नै प्रदान गरेको वेबसाइटमा रहेको जानकारीबाट आधारित मैले यो बनाएको स्लाइडहरू हो। हजुरहरूले चाहिँ कसरी के के गर्ने यो जानकारी लिन सक्नुहुन्छ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला।